सबै सङ्ख्याहरूको स्क्वायर नम्बर जोडिदिने, ठिक छ। सबै सङ्ख्याहरूको स्क्वायर नम्बर हामीले के गर्छौँ त? जोड्नुपर्छ, ठिक छ। अनि यसको नम्बर अफ स्क्वायर कति? 3 3 9, 2 2 4, 1 1 1 गर्दा कतिवटा आयो त? 14वटा आयो। यति गर्दा कतिवटा आयो त? 14वटा आयो, ठिक छ। क्लियर भयो? ल क्लियर भइएपछि भयो सर भन्नुहोस्, अनि म यहाँ प्र्याक्टिस गराउँदै लान्छु। हो, यदि दिएको मेट्रिक्समा होइन वर्गको सङ्ख्या पत्ता लगाऊ भनेर आयो भने ठाडो र तेस्रो बक्सको सङ्ख्या बराबरी भएको अवस्थामा, पहिला अवस्था पनि कन्डिसन पनि हेर्नु पर्यो, क्वेसनको कन्डिसन ठाडो बक्सको सङ्ख्या र तेस्रो बक्सको सङ्ख्या बराबरी छ भने बराबरी भएको नम्बरदेखि एकसम्मका सङ्ख्याहरूको हामीले के गर्नुपर्छ त? स्क्वायर नम्बर जोड्नुपर्छ। बराबरी भएको सङ्ख्यादेखि एकसम्मका सङ्ख्याहरूको स्क्वायर नम्बर जोड्नुपर्छ है। ल त्यसो भए 4 इन्टु 4 मेट्रिक्समा कति हुन्छ वर्गको सङ्ख्या निकाल्नुहोस् त, एकचोटि प्र्याक्टिस गरौँ त हामी। 4 इन्टु 4 4 बाई 4 मेट्रिक्समा चाहिँ वर्गको सङ्ख्या कति हुँदो रहेछ? हो, 4 बाई 4 मेट्रिक्समा चाहिँ कति हुँदो रहेछ निकाल्नुहोस् त। 4 इन्टु 4 मेट्रिक्समा, 4 इन्टु 4 16 होइन, जस्तै ठाडो बक्सको सङ्ख्या पनि तपाईँलाई 1 2 3 4वटा छन्, तेस्रो बक्सको सङ्ख्या पनि 2 3 4वटा छन् भने यसमा वर्गको सङ्ख्या नम्बर अफ स्क्वायर कतिवटा छ भन्दाखेरि यसलाई 4 square plus 3 square plus 2 square plus 1 square गरेर 4देखि 1सम्मका सबै सङ्ख्याहरूको स्क्वायर नम्बरलाई हामी के गर्नुपर्छ त? जोड्नुपर्छ। 4देखि 1सम्मका सबै सङ्ख्याहरूको स्क्वायर नम्बरलाई हामीले जोड्ने। अब क्वेसन 5 इन्टु 5, 6 इन्टु 7 यस्ता क्वेसनहरू इक्जाममा आएछन्। 5 इन्टु 5 कति हुन्छ ल निकाल्नुहोस् त। यदि ठाडो बक्सको सङ्ख्या नि 5वटा, तेस्रो बक्सको सङ्ख्या नि 5वटा भएको 5 इन्टु 5 मेट्रिक्समा, 5 इन्टु 5 मेट्रिक्समा चाहिँ स्क्वायर नम्बर अफ स्क्वायर कति हुँदो रहेछ? 5 इन्टु 5 चाहिँ मेट्रिक्समा नम्बर अफ स्क्वायर कति हुँदो रहेछ त? 55। त्यसलाई हामी के गर्छौँ? 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square गर्छौँ। यसरी 5 को 25, अब 4देखि 1सम्म तपाईँलाई 30 थाहा छँदैछ, यसरी जोड्दा कति आउँछ त? 55। भनेको या तपाईँले गर्दै गएका कुराहरू चाहिँ याद पनि गर्दै जानुपर्छ कि होइन। जस्तै 4 इन्टु 4 30 थाहा थियो होइन, 30मा 5 को 25 जोड्नुभयो 55 भयो। अब तपाईँलाई क्वेसन आउला 6 इन्टु 6 आउला होइन, 6 इन्टु 6 आउँदा तपाईँलाई 5 इन्टु 5सम्मको 55 थाहा थियो भने ए त्यो 6 6 square 5 square 4 square 3 square 2 square 1 square हो होइन। तर 5 देखि 1सम्म 55 थाहा छ भने 6 को त 36 जोडिदिनुहुन्छ, जोड्नुहुन्छ नि त। हो, यसरी आफूले पनि चाँडो बनाउने प्रयास चाहिँ गर्नुपर्छ कि। 6 इन्टु 6 छ भने 6 square plus 5 square 4 square plus 3 square plus 2 square plus 1 square गरेर यसरी ल हेर्नुहोस्, यो 55 थाहा छँदैछ, अगाडिको 36 जोडिदिनु भयो भने 91 हो। यसरी 6 इन्टु 6 मेट्रिक्सको निकाल्ने होइन। हो, हामीले के सिक्यौँ त भन्दा हामीलाई वर्गको सङ्ख्या पत्ता लगाऊ भनेर प्रश्न दियो, वर्गको सङ्ख्या पत्ता लगाऊ भनेर प्रश्न दियो र तपाईँलाई यहाँ नजिक ठाडो बक्सको सङ्ख्या र तेस्रो बक्सको सङ्ख्या बराबरी दिएको छ भने त्यस्तो अवस्थामा यो बराबरी भएको नम्बर, यो 4 इन्टु 4 छ भने बराबरी भएको यो नम्बरदेखि एकसम्मका सबै सङ्ख्याहरूको हामीले स्क्वायर नम्बर लेख्यौँ भने नम्बर अफ स्क्वायर चाहिँ पत्ता लाग्दो रहेछ होइन। ल एउटा क्वेसन बनाउनुहोस् त सबैले। ल साथीहरूले यो बनाउनु, 4 बाई 4 कपीमा बनाउनुहोस् त। ल ल अब यसमा कतिवटा स्क्वायर छ ल पत्ता लगाउनुहोस् सबैले है, सबैले गर्नुहोस् है। ल सबै साथीहरूले ट्राई गर्नुहोस् त, वर्गको सङ्ख्या पत्ता लगाउनुहोस् त यसमा। ल ल पत्ता लगाउनुहोस् है, पत्ता लगाउनुहोस् नम्बर अफ स्क्वायर। यो चित्रमा स्क्वायर वर्गको सङ्ख्या कति रहेछ होइन। अहिले लाइभमा पनि हेरिरहनु भएको छ, लाइभ भएको छ होइन। ल लाइभमा हेरेको साथीहरूले पनि कमेन्टमा लेख्ने यसमा स्क्वायरको number of square, find the number of square in this given figure भनेर दिन्छ। अब रेगुलर चित्रमा दिँदा जति ठाडो र तेर्सो बक्सको सङ्ख्या जति छ होइन, ठाडो बक्सको सङ्ख्या तेर्सो बक्सको सङ्ख्या चाहिँ जति छ होइन, त्यो बराबरी भएको सङ्ख्या थियो कि एकसम्मका सङ्ख्याहरूको हामीले स्क्वायर नम्बर जोड्थ्यौँ, हो कि होइन? तर अहिले रेगुलर मेट्रिक्समा साइडमा चित्रहरू दिएको छ, कपीमा बनाएर अभ्यास गर्नुहोस् है, बनाएर अभ्यास गर्नुहोस्। साइडमा चित्रहरू थपिएको छ, साइडमा चित्रहरू जोडिएको छ भने त्यस्तो अवस्थामा तपाईँले सुरुमा हामीले बराबरी भएको अवस्थासम्म लिने। सुरुमा हामीले के गर्नु त भन्दाखेरि बराबरी भएको अवस्था हेर्नुहोस् त, यहाँ बराबरी कति बाई कतिसम्म बराबरी छ त हेर्नुहोस्, यहाँ 1 2 3 4 हो, यहाँ 1 2 3 4, 4 बाई 4 को बराबरी छ नि। 4 इन्टु 4 को मेट्रिक्स त यहाँ बराबरी छ कि छैन हेर्नुहोस् है, छ नि त, 1 2 3 4, 1 2 3 4, 4 बाई 4 को बराबरी भएको अवस्था कहाँसम्म तपाईँले निकाल्न सक्नुहुन्छ भन्दा हामीले 4 बाई 4 त सिधै निकाल्न सक्छौँ। भने 4 इन्टु 4 मा बराबरी छ भने यो बराबरी भएको अवस्थामा 4 square plus 3 square plus 2 square plus 1 square गऱ्यौँ, 4 चौको 16 9 होइन 4 1 गरेर तपाईँको यति कति आयो त 30 आयो। 4 इन्टु 4 को मेट्रिक्समा हामीले हिसाब निकाल्दा कति आउँछ त 30 आउँछ। 4 बाई 4 को मेट्रिक्समा कति आयो त 30 आयो। यो बराबरी भएको अवस्था हो। अब यदि साइडमा नयाँ मेट्रिक्सहरू थपिएका छन्, साइडमा मेट्रिक्सहरू थपिएको छ, साइडमा मेट्रिक्सहरू थपिएको छ भने अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुनै एउटा साइडको काउन्ट गर्नु पर्यो, किनभने सबैतिर सेम छ नि त, सबैतिर सेम छ। तपाईँलाई यो साइडमा, यो साइडमा, यो साइडमा, यो साइडमा सबैतिर सेम छ, छ, छ। तर तपाईँले कुनै एउटा साइड मानौ यो साइडको गर्नुभयो, यो साइडमा कतिवटा चाहिँ स्क्वायर छ भनेर थाहा पाउनु भयो भने सबैतिर बराबरी हुन्छ नि त। भने एउटा साइडमा कतिवटा छ लेख्नुहोस् त च्याटमा, एउटा साइडमा कतिवटा छन् हेर्नुहोस्, 1, यो 2 होइन 2 हेर्नुहोस्, यो एउटा यो स्क्वायर हो, एउटा यो दुईवटा स्क्वायर भए। अनि यो लाइनले त दुईटा चित्रलाई जोडेर राखेको छ नि, यो लाइनले दुईटा चित्र जोडेर राखेको छ कि छैन? छ। मैले तपाईँहरूलाई त्रिभुज पढाउने बेलै भनेको छु, यदि दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन्, चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि चित्र जोडिएको ठाउँमा के हुन्छ त नयाँ चित्र हुन्छ। जहिले पनि चित्र जोडिएको ठाउँमा के हुन्छ त नयाँ चित्र हुन्छ र त्यही नयाँ चित्र चाहिँ हामीले के गर्नुपर्छ त पत्ता लगाउनुपर्छ। दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएर बसेका छन् भने जहिले पनि चित्र जोडिएको ठाउँमा के हुन्छ नयाँ चित्र हुन्छ र त्यही नयाँ चित्र चाहिँ हामीले के गर्नुपर्छ त पत्ता लगाउनुपर्छ। जस्तो यो आफू एउटा भयो, यो एउटा दुईटा, अब यो बाहिरबाट आएको 1 2 हेर्नुहोस् है, ध्यान दिनुहोस्, अनि यहाँबाट भित्र 1 2 गयो भने यो एउटा स्क्वायर योभन्दा भित्र 30वटा, बाहिर कति दुईटा भए, तर यो बाहिर र भित्र गएर यो एउटा थप एउटा स्क्वायर बन्छ कि बन्दैन? ल हेर्नुहोस्, बाहिर र भित्र गएर यो एउटा थप स्क्वायर बन्छ कि बन्दैन? हो, यही जो आधा बाहिर आधा भित्र भएको यही थपिएको चित्र चाहिँ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। यही थपिएको चित्रलाई चाहिँ हामीले के गर्नुपर्छ त पत्ता लगाउनु पर्ने हुन्छ। ठिक छ हो। भनेपछि एउटामा कति भयो? यो एउटा दुईटा अनि यो आधा 1 2 1 2 भित्र यो हो, यो चाहिँ तपाईँले याद गर्नुपर्छ 3। यो एउटा साइडमा 3वटा छ भने यो माथि पनि 3वटा, यता पनि 3वटा, यता पनि 3वटा। हेर्नुहोस् त 1 2 3 4, 4 3 12, 30 प्लस 12 गर्नुभयो भने एन्सर कति आयो त 42 आयो। 30 प्लस 12 गर्नुभयो भने एन्सर कति आयो त 42 आयो। आयो एन्सर 42 आयो। कुरा बुझ्नुभयो तपाईँले? मैले जोडिएको चित्र गनेको बुझ्नुभयो नि होइन? हामी सिधा सिधा साथीहरूले इक्जाममा निकाल्नु भएको हुन्छ, तर यो जोडिएको भाग चित्र जसले पत्ता लगायो त्यसले एन्सर मिलाउने हो कि यो जोडिएको चित्र चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुपर्ने हुन्छ। ओके, ल ल एउटा चित्र बनाऊ। 1 2 3 4 5 6, 1 2 3 4, ल 6 इन्टु 6 को मेट्रिक्स है साथी। ल ठिक, ठुलो 6 बाई 6 को मेट्रिक्स हो, निकाल्दै गर्नुहोस्। तल दिएको चित्रमा वर्ग स्क्वायरको सङ्ख्या पत्ता लगाऊ। ल निकाल्नुहोस्, लाइभमा भएको साथीले निकाल्ने।
ल विकासजी, ल निकालौँ निकालौँ। अरू साथीहरू हेरेर मात्र भएन नि, एन्सर पनि निकाल्ने। लाइभ भइरहेछ होइन, फेसबुक लाइभ भइरहेछ। ल साथीहरू एन्सर भित्र पनि निकाल्नु सबैले। फेसबुक लाइभमा हेरिरहेको साथीहरूले पनि मजाले निकाल्नुहोस् है, एन्सर निकाल्ने, कमेन्टमा लेख्ने। विवेक बाबुजी गुड मर्निङ। ल कपीमा लेखेर एन्सर गर्नुहोस्। कसको आयो? रोहितजीले एन्सर लगाइसक्नु भएको छ है, रोहितजीले लाउनु भयो, सन्तोषजीले लाउनु भएको छ। त साथीहरूको एन्सर फरक फरक छ। सुमन विकजीको लाउनु भएको छ, तपेन्द्र चौधरीजी बहादुर, तपेन्द्र बहादुरजीले लाउनु भएको छ, अञ्जनाजीले लाउनु भएको छ। खोइ एन्सर अरू अरू साथीहरूले एन्सर फटाफट ट्राई गरौँ, धेरै साथीहरूले। ल अञ्जना चौधरीजीको नि एन्सर आइसकेको छ। ल अरू गीताजीको, शर्मिला भूषालजी, उर्मिला तामाङजी, तुलसी बुढाजी, ल अरू सन्तोषजीले लाउनु भएको छ, अनिताजीको आएको छ, रणबहादुरजीको आएको छ, जानुका घिमिरेजीको आयो, राजकुमारजीको आयो, अरू अरू ल धेरै साथीहरू लाउनु भएको छ, तर एन्सर फरक फरक आइरहेको छ है साथीहरू। कल्पनाजीको आयो, यशोदाजी, इन्द्रजी, ल ठिक छ ठिक छ, धेरै साथीहरू लाउनु भएको छ, कमसेकम ट्राई गरिरहनु भएको छ। एन्सर चाहिँ लाउँदै गर्नुहोस् है, एन्सर चाहिँ लाउँदै गर्ने। चन्द्रदीप कुमारजीले लाउनु भएको छ है लाइभमा, दुईजना टेकराज खड्काजीले लाउनु भएको छ, विद्यालय निरीक्षक भनेर लाउनु भएको छ होइन। ल अरू साथीहरूले लाउनुहोस् त। ल अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब हामीले सुरुमा रेगुलर मेट्रिक्स खोज्नु पर्यो। रेगुलर मेट्रिक्स भनेको चाहिँ बराबरी भएको अवस्था खोजौँ। बराबरी भएको अवस्थामा त हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यो त हामी सिधै गर्न सक्छौँ। बराबरी भएको अवस्था त हामी सिधै सिधै गर्न सक्छौँ नि त। कसरी गर्न सक्छौँ भन्दा यदि दिएको मेट्रिक्समा ठाडो र तेस्रो बक्सको सङ्ख्या बराबरी छ भने त्यो बराबरी भएको सङ्ख्यादेखि एकसम्मका सङ्ख्याहरूको स्क्वायर नम्बर हामी के गर्छौँ, जोड्छौँ। पहिलो काम हेर्नुहोस् है, यहाँ कति छ हेर्नुहोस् त, 1 2 3 4 5 6, यहाँ छवटा छ होइन। यहाँ 1 2 3 4 5 6, यो 6 बाई 6 को भयो। ल हेर्नुहोस्, पहिला सुरु यो बाहिर जोडिएको छोडिदिनुहोस्। पहिला सुरु तपाईँले यो 6 बाई 6 को सम्म, यो 6 बाई 6 को सम्म चाहिँ तपाईँले पहिला सुरुमा लाउने 6 इन्टु 6। यो 6 इन्टु 6 को मेट्रिक्सभित्र कतिवटा स्क्वायर छ, रेगुलर चित्रभित्र कतिवटा छ, सुरुमा हामीले त्यो पत्ता लगाउन सक्नु पर्यो। सुरुमा हामीले के गर्नु पर्यो त, यो पत्ता लगाउनु पर्यो रेगुलर चित्रमा कतिवटा छ। यो 6 इन्टु 6 कतिवटा हुन्छ त स्क्वायरको सङ्ख्या, वर्गको सङ्ख्या भने 6 square plus 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square गर्नुभयो भने 36 प्लस 25 प्लस 16 9 4 1 गरिदिनु भयो। यो सबै जोड्नुहोस् त कति आयो त, 91 आयो होइन। यो त हामीले जस्तो अहिले गर्दा तपाईँले 6 इन्टु 6 को मेट्रिक्समा 91 आउँछ वर्गको सङ्ख्या भन्ने भयो भने अब यो दिमागमा सेट हुँदै जानु पर्यो कि इक्जाममा 7 8 को हो ठुलो क्वेसन पनि आएको छ हो, त्यस्तो बेला यो तपाईँलाई याद भयो भने अब 7 इन्टु 7 को भनेको यसमै 49 जोडिदिनुहुन्थ्यो हो कि होइन। यसमा 7 इन्टु 7 को मेट्रिक्स भएको क्वेसन आयो भने त 49 सिधै जोड्न पाइयो नि त। हो, यसरी चाहिँ तपाईँहरूले याद गर्दै आफूले पढेको कुराहरू पनि याद गर्दै जानुपर्छ है। अब यो 91 को 91 भयो, अब बाहिरपट्टि भएको यसलाई छुट्टै गर्नु पर्यो। अब यसमा कतिवटा छन् ल भन्नुहोस्, यसमा कतिवटा छ बाहिर जोडिएको चित्रमा, लेख्नु त च्याटमा, बाहिर जोडिएको चित्रमा कतिवटा छ हेर्नुहोस् त, 1 2 3 4 5 6, छवटा। अनि यो 2 बाई 2 को यो यति आयो हेर्नु है 7वटा, यति आउँदा 7वटा, अनि यो 2 बाई 2 को यति आउँदा 8वटा। यो आफैमा कतिवटा रहेछ त, 8वटा रहेछ नि हेर्नुहोस् है, 1 2 3 4 5 6, यो माथिको 2 बाई 2 को 7, यो तलको 2 बाई 2 को जोड्नुभयो भने कति हुन्छ त 8। यतिमा कतिवटा रहेछन् त, 8वटा रहेछन्। अब हाम्रो काम यतिसम्म त हामीले पत्ता लगायौँ होइन। अब यहाँ 91, यो 91, यो 91 प्लस यो 8 होइन। अब यति चाहिँ यता अगाडिको ठुलो चित्रमा 91वटा थियो, बाहिर जोडिएको चित्रमा 8वटा रहेछ। अब हाम्रो मेन उद्देश्य के हो त भन्दा यदि फरक फरक चित्रहरू जोडिएका छन्, दुई वा दुईभन्दा बढी चित्रहरू जोडिएको छ भने जहिले पनि चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ। चित्र जोडिएको ठाउँमा नयाँ चित्र हुन्छ भनेको हेर्नुहोस्, 1 2 3 4 5 6 7, यो 8, अनि यहाँबाट हेर्नुहोस् है, यहाँबाट 1 2 गएको यो भाग र यहाँबाट फेरि तपाईँले 1 2 यो भित्र गयो यो भाग भने यो 2 बाई 2 भएको अर्को एउटा मेट्रिक्स भयो कि भएन, सरी स्क्वायर भयो कि भएन। ल हेर्नुहोस्, यो 2 बाई 2 को अर्को स्क्वायर थपियो कि थपियो नि त, यो बाहिरभित्र भएको कि योभन्दा यता अगाडि सबै 91मा छ, पछाडि सबै 8मा छ, तर यो आधा बाहिर आधा भित्र भएको, आधा भाग बाहिर आधा भाग भित्र भएको यो एउटा स्क्वायर भयो कि भएन नि, आधा बाहिर आधा भित्र भएको यो एउटा स्क्वायर भयो कि भएन? एउटा स्क्वायर यो भयो। त्यस्तै हेर्नुहोस् त, अनि फेरि यसमा हेर्नुहोस्, यहाँ फेरि हेर्नुहोस् त, यहाँबाट 1 2, यहाँबाट 1 2 अनि यो 2 बाई 2 भएको अर्को एउटा स्क्वायर थपियो, अर्को एउटा स्क्वायर थपियो, अर्को एउटा स्क्वायर थपियो। ल हेर्नुहोस् है, यो 2 बाई 2 भएको एउटा, यो 2 बाई 2 भएको एउटा हो, यो 2 बाई 2 भएको एउटा, यो 2 बाई 2 भएको एउटा, कतिवटा थपिए? दुईवटा थपिए, प्लस दुईवटा थपिए। यो देख्नुभयो 2 बाई 2 भएको बाहिरभित्र जोडिएको वाला सबैले देख्नुभयो नि होइन? अब त्यस्तै ठुलो एउटा हेर्नुहोस्, यो 2 बाई 2 भएको एउटा स्क्वायर दुईवटा थपियो भन्नु, यो माथिको यो तल गएर थपियो भने यहाँबाट हेर्नुहोस् त 1 2 3 होइन, फेरि यहाँबाट 1 2 3 भित्र यो 3 बाई 3 भएको पनि त स्क्वायर हुन्छ नि त, बराबरी भएको त। ठाडो बक्स 3वटा, तेस्रो बक्स 3वटा भएको अर्को एउटा यो स्क्वायर थपियो। ल हेर्नुहोस्, थपियो कि थपिएन नि? 3 बाई 3 भएको के हामीसँग 2 बाई 2 भएका दुईवटा थपिएका थिए, 3 बाई 3 भएको 1 2 3 1 2 3 आउँदा यहाँ प्लस 1 अझै एउटा थपियो, थपियो, अर्को एउटा थपियो, थपियो नि त, साथीहरू थपिरहेछ होइन त। ल अब यहाँबाट 3 बाई 3 यो छेउबाट 1 2 3 1 2 3 भएको थपिन्छ भने यो बिचको यो भागबाट, अब बिचको भागबाट हेर्नुहोस् त, हो छेउबाट थपिन्छ भने अब यहाँ बिचको भागबाट पनि त थपिन्छ नि। यहाँ बिचबाट पनि तपाईँले 1 2 3, ल हेर्नुहोस् है, 1 2 3 गरेर यो अर्को एउटा स्क्वायर त यहाँ नजिक पनि थपिन्छ नि, 3 बाई 3 भएको, 3 बाई 3 भएको त अर्को एउटा स्क्वायर त यहाँ पनि थपिन्छ है होइन, 3 बाई 3 भएको त अर्को एउटा स्क्वायर त यहाँ पनि थपिन्छ नि होइन, थपिन्छ थपिँदैन? हो प्लस 1 गऱ्यौँ, यही हो एन्सर चाहिँ। कति आयो एन्सर? 103। ल जम्मा वर्गको सङ्ख्या कतिवटा आयो त? 103वटा आए। ल सुरुमा एन्सर 103 कसले लाउनु भएको थियो? सुरुमा जोडिएकोलाई को सुरुमा 103 एन्सर कसले लाउनु भएको थियो? ल लेख्नुहोस् लेख्नुहोस्, सुरुमा 103 एन्सर कसले लाउनु भएको थियो? लाउनु भएको थियो कि साथीहरूलाई यो जोडिएको चित्रले दुःख दियो सर भन्ने छ? सर यो बाहिरभित्र जोडिएका गर्न चाहिँ झन्झट भयो भन्ने छ नि भन्नुहोस् है, म यो फ्याट्ट गर्ने तरिका नि सिकाइदिन्छु नि। त्यो जस्तै हामी छुट्टा छुट्टै गर्न सक्ने भयौँ, तर बिचमा बाहिरभित्र बाहिरभित्र भएको यो 2 बाई 2 भएको, 2 बाई 2 भएको, यो 3बाट यहाँसम्म 3, यो 3बाट यहाँसम्म 3 होइन, त्यो बाहिरभित्र जोडिएका चित्र गर्न दुःख त भएको छैन नि। सर यो बाहिरभित्र भएको चित्र गर्न साह्रै झन्झटिलो रहेछ, यसलाई चाहिँ फ्याट्टै भन्ने तरिका सिकाइदिनुहोस् भन्ने इच्छा छ, त्यही भएर त आएको होइन पैसा तिरेर। फ्याट्टै सिक्न मन छ तपाईँहरूलाई? कोही लाइभको साथीहरू त केही लेख्नुहुन्न, निन्द्राले छोडेकै छैन जस्तो छ। के हो, अलि अलि दुःख भइरहेछ? ल अब म त्यसो सिकाउँछु, अब यहाँ ध्यान दिनुहोस् है। अब त्यसो भए हामी यो झन्झट नगर्नेमा जानुपर्ने भयो नि त। ल अब यहाँ ध्यान दिनुहोस् है। अब अहिले हामीले रेगुलर चित्र, पहिला सुरु हामीले चित्रहरू मेट्रिक्समा बाहिर साइडमा चित्रहरू जोडियो, हेर्नुहोस् है, मेट्रिक्समा साइडमा चित्रहरू जोडिएको छ भने त्यस्तो अवस्थामा साइडमा चित्रहरू जोडियो भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दा पहिला रेगुलर गर्छौँ। जस्तो अहिले यहाँ के छ, यो 6 इन्टु 6 को मेट्रिक्स सिधा सिधा यो भित्र कतिवटा वर्ग छ भनेर हामी सिधा सिधा पत्ता लगाउने तरिका यो भर्खर सिकिसकेका छौँ होइन। र यदि साइडमा चित्रहरू थपिएको छ, साइडमा चित्रहरू थपिएको छ भने जहिले पनि कपीमा लेख्नुहोस् त, नोट गर्नुहोस् त, कपीमा नोट गर्नुहोस् त, जहिले पनि चित्र जोडिएको ठाडो रेखामा हो, कपीमा नोट गर्नुहोस् त, जहिले पनि चित्र जोडिएको ठाडो रेखामा, चित्र जोडिएको भागमा होइन, चित्र जोडिएको रेखामा, जोडिएको ठाडो भागमा, जहिले पनि चित्र जोडिएको ठाडो भागमा नम्बरिङ गरिदिने है। जोडिएको ठाडो भाग भनेको छु है मैले साथीहरू, जोडिएको ठाडो भागमा नम्बरिङ गरिदिने 1 2 3 हो। अब यो 1 2 र 3 जोडिदिनुहोस्, कति आयो 6। फेरि यो 1 2 3 गरिदिनुहोस्, यो जोड्दा कति आयो 6, यसलाई जोडेर 6, अनि यो 6 र 6 जोड्दा कति आयो 12।
अब 91 प्लस 12 ल हेर्नुहोस् हो, 91 प्लस 12 कति आयो? यदि रेगुलर मेट्रिक्समा साइडमा चित्रहरू जोडिएका छन्, साइडमा चित्रहरू जोडिएका छन् भने चित्र जोडिएको रेखामा, जोडिएको ठाडो रेखामा हामी के गर्छौँ? यसरी नम्बरिङ गर्छौँ, यही नम्बरहरू जोड्छौँ, यसरी नम्बर लेख्छौँ, यो नम्बरहरू जोड्छौँ। त्यसले सबै नम्बर अफ स्क्वायरहरू जोडिएका चित्रहरू सबै पत्ता लगाउन सजिलो हुन्छ। ल बुझिबक्स्यो? खोइ बुझिबक्स्यो कि बक्सेन साथीहरू? अब योभन्दा अगाडिको चित्रमा नि प्रयोग हुन्छ, जस्तो अब यसमा पनि प्रयोग हुन्छ, यही मेथड सबैतिर प्रयोग हुन्छ। हेर्नुहोस् है, अब यो तपाईँले जोड्यो यो वाला, जस्तो यहाँ हामीले यति गर्नुभयो हेर्नुहोस् है। अब एउटा साइडमा कतिवटा छ भनेर थाहा पाउनलाई, एउटा साइडको थाहा पाउनलाई तपाईँले बिचको पहिला यो रेगुलर बिचवालाको सबै गर्नुभयो, ठुलोवाला 4 इन्टु 4 को। अब एउटा साइडमा जोडिएको रेखामा हेर्नुहोस्, यो जोडिएको रेखामा 1 2 गरिदिने, अनि यो 1 र 2 जोडिदिने, यहाँ कति आयो 3। अनि यो एउटामा 3 छ भने यसमा नि 3 3 3 4 3 12, 30 12 42 गरेर यसरी निकाल्ने हो। हेर्नुहोस्, कुरा बुझ्नुभयो? खोइ त क्लियर भयो कि भएन? अब गर्न सक्नुहुन्छ स्क्वायर, नम्बर अफ स्क्वायर पत्ता लगाउने यही नै हो। जति चित्र जोडिए पनि जोडिएको रेखामा चाहिँ तपाईँहरूले नम्बरिङ गरिदिनु भयो भने सक्नुहुन्छ। ल त्यसो एउटा क्वेसन बनाउनुहोस् त, सबैले क्वेसन सार्नुहोस् त। ल ल यो पत्ता लगाउनुहोस्, यसमा वर्गको सङ्ख्या। Find the number of square. ल पत्ता लगाउनुहोस्। ल सबैले एन्सर निकाल्नुहोस् है। म लाइभमा भएको साथीहरूको पनि हेरिरहेको छु यहाँ। यो मेथड सजिलो आयो हो सर, अब बुझेँ। जगदीशजी के नेट स्लो भयो बिचमा? Morning morning, good morning, नमस्ते। ल गर्नुहोस्, एन्सर लाउनुहोस्, एन्सर लाउनुहोस्। अब यहाँ पहिला मान्छे नआत्तिकन गर्नुपर्छ है साथीहरू, नआत्तिकन, आत्तिनु भने बिग्रिन्छ। आएको छ यो क्वेसनहरू, ठुल्ठुलो क्वेसनहरू 7 8 भएको, 6 7 भएका, 6 8 भएका क्वेसनहरू यस्तो आउँछन् इक्जाममा। यहाँ पहिला बराबरी कहाँसम्म छ गर्नुहोस्, 1 2 3 4 5 हो, त्यसोतर्फ 1 2 3 4 5, यो 5 बाई 5सम्मको यो भाग त यो बराबरी छ नि, यो 5 बाई 5सम्मको यो त बराबरी छ कि छैन नि, यो 5 बाई 5सम्मको त यो त बराबरी छ, 5 इन्टु हो, 5 इन्टु 5। ल हेर्नुहोस् हो, यो 5 इन्टु 5को मेट्रिक्ससम्म चाहिँ हाम्रो कति भयो त, 5 square plus 4 square plus 3 square plus 2 square plus 1 square गर्नुभयो भने यो 5 बाई 5सम्मको चाहिँ यो भाग के छ त, बराबरी छ। 5 बाई 5सम्म बराबरी भयो होइन। यो भनेको 25 होइन, 4 चौको 16, 9 होइन, 4 1 गर्नुभयो। ल हेर्नुहोस्, यति गर्दा कतिसम्म आयो त, 55 आयो। यो बराबरी भएको अवस्था 55 आयो। अब अघि मैले तपाईँलाई के भने, अब तपाईँहरूले यहाँ चाहिँ कतिले के बिगार्नु भयो भने यसलाई 1 2 1 2 1 2 1 2 गर्नुभयो कि त्यो होइन कि चित्र यो जस्तै अब यो बराबरी भएको अवस्था भयो, बराबरी भन्दा यो दुईटा लाइन त बढी आयो नि त होइन, यो बढी आयो। तपाईँले यस्तो 1 2 1 2 होइन कि जोडिएको रेखामा जोडिएको रेखामा नम्बरिङ गर्नु भनेको होइन त मैले, जोडिएको रेखामा हो कि, जोडिएको रेखामा नम्बरिङ हेर्नुहोस् है। रेखालाई जोडिएको जता रेखा जोडिया छ, रेखा जोडिएको आधार, अघि ठाडोतिर रेखा जोडिया थियो, मैले ठाडोतर्फ गर्नु भने अहिले तेस्रोतर्फ रेखा जोडिया छ, जोडिएको रेखालाई आधार मानेर नम्बरिङ गर्नु पर्यो। के गर्नु पर्यो त भन्दा जोडिएको रेखालाई आधार मान्ने 1 2 3 4 5, 1 2 3 4 5। ल हेर्नुहोस्, अब यसलाई जोड्नुहोस् त कति आउँछ, 15 आयो। फेरि 1 2 3 4 5, जोडिएको रेखामा नम्बरिङ गर्ने 15 15 30, सिद्धियो काम, 55 प्लस 30। ल हेर्नुहोस्, कुरा बुझ्नुभयो? यहाँ साथीहरूले यो 1 2 ठाडो 1 2 1 2 गर्नुभयो कि अनि बिग्रियो यहाँ कतिको होइन। तपाईँलाई यो रेखा जता जोडिएको छ त्यो रेखालाई आधार मानेर रेखा सँगसँगै तपाईँले जोड्ने। मुसुक हाँसियो, गल्ती से मिस्टेक भयो। अब चाहिँ क्लियर हुनुभयो नि त। अब त कन्फ्युजन हुनु पर्दैन नि, पर्छ त साथीहरू? अब कन्फ्युजन हुनुपर्छ? नेट स्लो भयो भने त फेरि बर्बाद हुन्छ। यही हो। ल अब स्क्वायरको सङ्ख्या पत्ता लगाउने काम यति हो। यति भएपछि स्क्वायरको सङ्ख्याहरू पत्ता लगाइहाल्नुहुन्छ। भिडियो त अपलोड हुन्छ, तपाईँहरूको भिडियो क्लासको पढेको भिडियोहरू अपलोड भइहाल्छ। अर्को एउटा वान मोर। अब तपाईँलाई आइडिया थाहा पाइहाल्नुभयो, अब त मिस्टेक नहोला तपाईँहरूको। ल यसमा वर्गको सङ्ख्या पत्ता लगाउनुहोस्। पहिला अर्कै तरिका सिकाइदिनु भएको थियो भनेर अब ट्रिक अपडेट हुँदै आउँछ नि त, तर मैले यही सिकाएँ होला। सुमन राईजीले त्यो म तपाईँहरूलाई पढाउँछु, एक्स्ट्रा पढाउँछु, सिलेबसमा छैन नि तर यी टपिक्सहरू काम लाग्छन् होइन त, तिनीहरू म तपाईँहरूलाई पढाउँछु। अब हामी एक राउन्ड सकेपछि तपाईँहरूलाई म स्याटरडे क्लासमा त्यो पढाउँछु। ल ल खोइ एन्सर खोइ साथीहरू, एन्सर खोइ होइन। अब पनि एन्सर मिस्टेक निकाल्नु भयो भने आलु खाइन्छ नि साथीहरू। अब पनि एन्सर मिस्टेक निकाल्न पाइन्छ होइन, दुई तिन थरी एन्सर लाउन पाइन्छ। अब पनि एन्सर झुकिन पाइन्छ, पाइँदैन नि त होइन। हामी पहिला बराबरी भएको अवस्था हेरौँ न। बराबरी भएको अवस्थामा के छ हेर्नुहोस्, 1 2 3 1 2 3 यतिलाई मात्र। अब योभन्दा उता बराबरी भयो भन्न पाइएन, सिधै। अब यो 3 इन्टु 3 भनेको 3 square plus 2 square plus 1 square गऱ्यौँ 14 आयो हो। यो जोड्दा कति आयो 14। अब यो जोडियो नि त, यो जोडियो कि जोडिएन? अब त्योभन्दा बाँकी बराबरी भएको भन्दा बाँकी त सबै जोडिएको अवस्था हो नि त। बराबरी भएको भन्दा बाँकी त सबै जोडिएको हो। यस्तो जोडिएको छ भने यसमा नम्बरिङ गर्ने 1 2 3 हेर्नुहोस् है, यो 1 प्लस 2 प्लस 3 जोड्दा कति आयो 6। फेरि 1 2 3 यो जोड्ने हो, कति आयो 6। फेरि 1 2 3 यो जोड्दा कति आयो त फेरि 6, 6 तिया 6 तिया 18। केमा मिस्टेक भयो तपाईँहरूको? केमा मिस्टेक आयो? अब चाहिँ क्लियर भइयो नि त। ल स्क्वायरको सङ्ख्या पत्ता लगाउने तरिका चाहिँ यही हो है। अब पनि मुसुक्क हाँस्नु भएन भने त यति गरेर सिक्यो, बुझिया छ नि सबैले। वर्गको सङ्ख्या पत्ता लगाउने तरिका त जानियो, जान्यो कि जानिएन? जानियो होइन त।
अनि यति गरी चाहिँ इक्जाममा स्क्वायरको सङ्ख्या पत्ता लगाऊ भनेर क्वेसन सोधेर बिगार्नु भयो भने चम्चामा पानी तताएर खाने। ल अब हामी के सिक्छौँ त भन्दा चतुर्भुज आयतको सङ्ख्या पत्ता लगाउने। अब हामी के सिक्छौँ त चतुर्भुजको आयतको सङ्ख्या पत्ता लगाउने काम चाहिँ अब हामी सिक्छौँ, ठिक छ? ल अब चतुर्भुजको आयतको सङ्ख्या पत्ता लगाउने बनाउनुहोस् त मेट्रिक्स। अब चतुर्भुज भनेको के हो भन्दा चारवटा साइड भएको आकृति भइहाल्यो। आयत भनेको के हो त भन्दा अपोजिटको साइडहरू बराबर चाहियो, चाहियो कि चाहिएन, होइन? अनि त्यसपछि तपाईँलाई स्क्वायरको लागि त चारै साइड बराबर चाहिन्छ, स्क्वायरको लागि त फेरि चारै साइड बराबर चाहिन्छ। भने अब यहाँ हेर्नुहोस् त, चतुर्भुज आयतको सङ्ख्या पत्ता लगाउनुहोस् भनेपछि यहाँ चाहिँ पहिला सुरु यो आफू स्क्वायर हुँदा आफू एउटा स्क्वायर थियो, यो आफू स्क्वायर हुँदा यो आफैमा एउटा स्क्वायर हो, आफूमा एउटा मात्र स्क्वायर हो, एउटा मात्र स्क्वायर थियो हो। तर अब यहाँ चाहिँ तपाईँलाई चतुर्भुजको सङ्ख्या पत्ता लगाऊ, चतुर्भुजको सङ्ख्या पत्ता लगाऊ भन्दा यो चतुर्भुज पनि हो, यो चतुर्भुज पनि हो, चारै साइड चाहिँ चतुर्भुज हो। यो आयत पनि हो, किन भन्दा यसका अपोजिटका साइडहरू बराबरी छन्, त्यो कारणले यो के हो त आयत पनि हो, होइन, रेक्ट्याङ्गल पनि हो यो, हो कि होइन? हो। अनि तर यो आफूमा स्क्वायर चाहिँ आफूमा एउटा मात्रै हुन्थ्यो, तर यो भाग अगाडिको चित्रसँग जोडियो भने यसले अर्को पनि चतुर्भुज बनाउँछ, हेर्नुहोस्, अर्को पनि क्वाड्रिलेटर बनाउँछ यसले। तर यो यसको यो अर्कोसँग जोडिँदा यो चतुर्भुज हुन्छ, तर यसको पनि त अपोजिटको साइडहरू बराबरी छ नि, यसको पनि अपोजिटको साइडहरू बराबरी छ। त्यो भएको हुनाले यो आयत पनि हो, आयत पनि हो। यो आफैमा यो बिचको एउटा चतुर्भुज थियो, यही राइट साइडमा जोडेर यसले फेरि अर्को नयाँ चतुर्भुज बनाउँछ, हेर्नुहोस्, जोडिएर दुईटा जोडिएर अर्को एउटा नयाँ बनाउँछ। तर यसको पनि त अपोजिटको साइडहरू बराबरी छ नि, हो, यसको अपोजिटको साइडहरू बराबरी भएको हुनाले यो आयत पनि हो, यो रेक्ट्याङ्गल पनि हो। फेरि यही चित्र माथिको चित्रसँग जोडिन्छ, यही माथिको बक्ससँग जोडिएर फेरि अर्को पनि एउटा चतुर्भुज बनाउँछ, हेर्नुहोस्, यसको पनि अपोजिटको साइडहरू बराबरी छ भने यो माथि जोडिँदा एउटा चतुर्भुज बन्छ, तर यसको अपोजिटको साइड बराबरी भएको हुनाले त्यो आयत पनि हुन्छ। फेरि यही चित्र तलको चित्रसँग जोडिन्छ, हेर्नुहोस्, फेरि अर्को एउटा चतुर्भुज बनाउँछ र यो चित्रको पनि अपोजिटको साइडहरू बराबरी छ भने यो आयत पनि हो। त्यसो भए यो के हो त आयत पनि हो। भन्नुको अर्थ स्क्वायर पत्ता लगाउँदा एउटा बक्स एउटा मात्रै स्क्वायर हुन्थ्यो, होइन? चतुर्भुजको सङ्ख्या आयतको सङ्ख्या पत्ता लगाऊ भनौँ भने एउटै चित्र दायाँ बायाँ तल माथि सबैतिर जोडेर यिनीहरूले नयाँ नयाँ चित्र धेरै बनाउँछन्। त्यसो भएको हुनाले हामीलाई मेट्रिक्समा चतुर्भुजको सङ्ख्या र आयतको सङ्ख्या पत्ता लगाऊ भनेर सोध्यो भने एन्सर निकाल्ने तरिका चाहिँ एउटै भयो। हामी एउटै मेथडबाट के गर्छौँ त एन्सर चाहिँ पत्ता लगाउँछौँ। कुरा बुझ्नुभयो? चतुर्भुजको आयतको सङ्ख्या पत्ता लगाउनुहोस् भनेपछि हामी एउटै मेथडबाट एन्सर निकाल्छौँ र यसको एन्सर चाहिँ वर्गको सङ्ख्याभन्दा चतुर्भुजको आयतको सङ्ख्या पत्ता लगाउँदा एन्सर धेरै आउँछ, होइन? Number of rectangle, number of quadrilateral भनेर सोद्धाखेरि एन्सर चाहिँ धेरै हुन्छ। ल कसरी निकाल्ने त? यसको एउटा फर्मुला प्रयोग गर्ने तरिका पनि छ, एउटा फर्मुला प्रयोग नगरिकन सिधै फ्याट्टै निकालौँ भन्ने छ। ल चोइस गर्नुहोस्, एउटा मेथड चोइस गर्नुहोस्, म त्यही सिकाउँछु। सूत्र प्रयोग गरेर गर्ने तरिका सिकाउँ कि फ्याट्टै गर्ने तरिका सिकाउँ? लेख्नुहोस् त कसलाई कुन चाहिँदो रहेछ, कसको कसको चोइस सजिलो पर्दो रहेछ। अझ हिजो सुब्बाको भ्याकेन्सी खुलिसकेको छ होइन? ल को चाहिँ लक्की रहेछ? 256 जना सिट खुलेको छ। ल भन्नुहोस् त, ल ल अब लेख्नुहोस्, चोइस गर्नुहोस् त, हामी फर्मुला प्रयोग गरौँ वा फ्याट्टै गरौँ? ल चोइस गरौँ है साथीहरू, चोइस गरौँ। ल अब हेर्नुहोस्, अब सिधै गर्नेवाला गर्नु पऱ्यो, खासै साथीहरूलाई फुर्सद छैन नि त। ल अब त्यसो हो भने यो चित्रमा हामी अहिले के पत्ता लगाउँदैछ? हामीले अघि के पत्ता लगायौँ? हामीले अघि योभन्दा अगाडिको हामीले के गर्यौँ? स्क्वायर, नम्बर अफ स्क्वायरहरू पत्ता लगायौँ, होइन? अहिले हामी के गर्दैछौँ त भन्दा number of rectangle, number of क्वाड्रिलेटरको सङ्ख्या पत्ता लगाउँदैछौँ भने मेट्रिक्समा हामीले नम्बरिङ गर्ने, तेस्रोतर्फ नम्बरिङ गर्ने, यसरी 1 2 3 गर्ने। अब यो सङ्ख्याहरूलाई जोड्नुहोस्, 1 र 2 जोड्दा 3, 3 र 3 जोड्दा कति भयो त? 6 भयो। हेर्नुहोस् है, सिधै निकाल्ने तरिका, यसमा कतिवटा चतुर्भुजको सङ्ख्या छ त भन्दा तेस्रोतर्फ नम्बरिङ गऱ्यौँ 6 आयो। अब ठाडोतर्फ नम्बरिङ गरौँ 1 2 3। अब यो ठाडोतर्फ हेर्नुहोस् त 1 2 3, यसलाई जोडिदिनुहोस् त कति आउँछ, यसलाई जोड्दा पनि कति आयो 6 आयो हो। अब यहाँनिर चाहिँ नझुक्किने, यो 1 चाहिँ तेस्रोतर्फको लागि पनि एउटै 1 हो, यो 1 चाहिँ ठाडोतर्फको लागि पनि यही 1 हो। कतिपय साथीहरूले यो 1लाई फेरि यता जोडिसकेपछि फेरि ठाडोतिर हिसाब गर्नुहुन्न, बिग्रिन्छ। 1 चाहिँ होइन तेस्रोतर्फको लागि पनि एउटै 1 हो, ठाडोतर्फको लागि पनि एउटै 1 हो। तेस्रोतर्फ नम्बरिङ गऱ्यौँ जोड्यौँ, ठाडोतर्फ नम्बरिङ गऱ्यौँ जोड्यौँ। अब यही दुईटालाई गुणान गरिदिने, 6 इन्टु 6 छक्का 36 भने नम्बर अफ चतुर्भुज, नम्बर अफ क्वाड्रिलेटर चाहिँ हामीसँग कति आयो त 36 वटा आयो। भयो। ल अब क्लियर भयो कि भएन? अब फेरि यो चतुर्भुजको आयतको सङ्ख्या पत्ता लगाउँदा थोरै धेरै जति हुँदा पनि मिल्छ कि, फेरि थोरै धेरै जति हुँदा पनि यो मिल्छ। चतुर्भुजको सङ्ख्या आयतको सङ्ख्या भएपछि थोरै धेरै जति भए पनि यो के हुन्छ त मिल्छ, थोरै धेरै जति भए पनि मिल्छ। क्लियर भयो कि भएन? हामीले चतुर्भुजको आयतको सङ्ख्या पहिला भाषागत रूपमा याद गर्नुहोस् कि चित्र, क्वेसन त म अहिले दिइहाल्छु नि। हामीले तेस्रोतर्फ नम्बरिङ गर्ने जोड्ने, ठाडोतर्फ नम्बरिङ गर्ने जोड्ने, जति आउँछ यो दुईटा जोडफललाई गुणान गरेर मुसुक्क हाँस्यो भने चतुर्भुजको सङ्ख्या पत्ता लाग्दो रहेछ भनेर अलिकति बोलेर याद गर्ने। सजिलो लाग्छ भने क्लासमै पढ्दा पनि याद हुन्छ यी सबै। ल याद भइसक्यो? तपाईँहरू मान्छे खतरा खतरा हुनुहुन्छ अनि याद हुँदैन त होइन? ल अब यसमा निकाल्नुहोस्, यसमा कतिवटा चतुर्भुज छ, कतिवटा आयत छ, चतुर्भुज आयतको सङ्ख्या। Find the number of quadrilateral in this given figure, number of rectangle in this given figure भनेर दिन्छ। एउटै हो एन्सर निकाल्ने तरिका। ल निकाल्नुहोस् त, सबैले निकाल्नुहोस् है। फेसबुक लाइभमा हेरिरहेको साथीहरूले निकाल्नुहोस्, लाइभ भइरहेछ होइन। अब हिजो सुब्बाको भ्याकेन्सी खुलेको छ, सुब्बा दिन साथीहरू लाइभमा हुनुहुन्छ होला। फेसबुक लाइभको साथीहरू क्लास जोडिनलाई चाहिँ यही एमएसएन गुरुको नम्बर यहाँ फोन गर्ने है। ल ल आयो एन्सर, ल हो आइसक्यो है साथीहरू, फटाफट आइसक्यो एन्सर। त्यसोतर्फ 1 2 3 4 गऱ्यौँ, यसलाई जोड्नुहोस् त 1 र 2 3 3 3 6 6 4 जोड्दा कति आयो यहाँ 10 आयो। अब ठाडोतर्फ 1 यही हो, कतिपय साथीहरूले झुकेर यो 1 त तेस्रोतर्फको लागि हो, ठाडोतर्फ 1 भनेर यहाँदेखि लेखिदिनु हुने रहेछ कि, अनि एन्सर त मिस्टेक आइहाल्छ नि, एउटा नम्बर तलमाथि पर्छ नि त। 1 फेरि ठाडोतर्फलाई नि यही हो, 1 2 3 4 5 6, यो नम्बरलाई जोड्नुहोस् त कति आयो 21 आयो होइन। यही नम्बर जोडेको 1 2 यो होइन, यही नम्बर जोड्यो 21 आयो। अब यो 21 छ, यो 10लाई गुणान गरिदिनुहोस् है, 21 इन्टु 10 कति भयो त 210। ल हेर्नुहोस् है, यो चाहिँ चतुर्भुजको सङ्ख्या आयतको सङ्ख्या पत्ता लगाउँदा यो थोरै धेरै जति भए पनि एन्सर एउटै आउँछ कि होइन। चतुर्भुज नम्बर अफ चाहिँ तपाईँलाई रेक्ट्याङ्गल नम्बर अफ क्वाड्रिलेटरल पत्ता लगाउनुहोस् भनेर सोध्यो भने थोरै धेरै जता भए पनि एन्सर चाहिँ एउटै आउँछ। रेगुलर मेट्रिक्समा तेस्रोतर्फ धेरै भयो भने ठाडोतर्फ धेरै भए पनि तपाईँले नम्बरिङ गर्ने यहाँ जोड दिने, ठाडो नम्बरिङ गर्नु जोड दिनुहोस्, गुणान गरिदिनुहोस्, एन्सर आउँछ। सबै यस्तै भइदिएको भए आइक्यूमा कति सजिलो हुन्थ्यो होला होइन? सबै यस्तै भइदिएको भए कति सजिलो हुन्थ्यो होला, हुन्थ्यो कि हुन्थेन? सबै यस्तै भइदिएको भए सजिलो हुन्थ्यो। ल ल अब यसको पत्ता लगाउनुहोस्, ल साथीहरूले यसको पत्ता लगाउनुहोस्। कसको रुक्सार रुक्सार खातुनजीले मेरो एसएमएस पढ्नु त सर भन्नुभएको छ, किन? के हो कसो भयो क्या? बिहान बिहानै सर हो कि होइन, क्लासमा छ कि छैन भन्ने भयो क्या? त्यो अरू इन्स्टिट्युट जस्तो त्यो रेकर्डेड भिडियोलाई लाइभ प्ले हुँदैन कि। अनि तपाईँलाई कि भर्खर नयाँ हो रुक्सारजी क्लासमा? ल एन्सर निकाल्नुहोस्, एन्सर निकाल्नुहोस् साथीहरूले। फेसबुक लाइभमा भएको साथीहरूले लाइभलाई सेयर पनि गर्ने है। आज क्लास लाइभ भइरहेछ, फेसबुकमा पनि लाइभलाई सेयर पनि गर्नुहोला। अभिषेक अर्यालजीले एन्सर लगाइसक्नु भएको छ लाइभको साथीले। मदन कुमारजीले एन्सर लाउनु भएको छ, जानुकला राईजीले लाउनु भएको छ, राजकुमार डाँगीजीले लाउनु भएको छ। एन्सर अलिअलि फरक आएको छ है साथीहरू तपाईँहरूको। मतिना श्रेष्ठजीले लाउनु भएको छ होइन, चन्दनीजीले लाउनु भएको छ, पिताम्बरजीले लाउनु भएको छ, जानुकाजीको, सवित्राजीको लाउनु भएको छ, सानो घिमिरेजीले लाउनु भएको छ, अशोकजीले एन्सर लाउनु भएको छ, विद्यालय निरीक्षकले एन्सर लाउनु भएको छ होइन, चन्द्रदीप कुमारजीले नि एन्सर लगाइरहनु भएको छ। कसको मिल्छ हेर्नुहोस्, एन्सर फरक फरक लाउनु भएको छ। दिपक रोकाजीले एन्सर लगाइरहनु भएको छ है। ल मिलाउनु, दानबहादुर बुढाजीको एन्सर आएको छ। अरू पुष्प भट्ट अवस्थाजीले, अछामी प्रकाशजीको आयो, नरेश भट्टजीको आइरहेको छ। ल एन्सर अरू अरू साथीहरू अशोकजीको, ल एन्सर लाउनुहोस्, एन्सर लाउनुहोस्। के कुरो हो, क्वेसन फरक पर्यो, तर अहिले गरेको भन्दा यो क्वेसन अलिकति फरक पर्यो। अर्चना यादवजी, मेनकाजी लाउनु भएको छ। अरू के क्वेसन फरक पर्यो साथीहरू? क्वेसन अलिकति फरक पर्यो है। अलिकति कहाँ फरक पर्यो भन्दा साइडमा चित्र जोडिएको छ। हेर्नुहोस् के भएको छ त, साइडमा चित्र जोडिएको छ। एन्सर चाहिँ फरक फरक आइरहेछ है तपाईँहरूको। ल म सिकाउँछु, नआत्तिनुहोस्, म सिकाउँछु है, म सिकाउँछु, सबले ध्यान दिएर हेर्नुहोस्। पहिला सुरु अहिले हामी के पत्ता लाउँदैछौँ, हामी के पत्ता लाउँदैछौँ भन्ने कुरा गर्ने। इक्जाममा फेरि चतुर्भुज सोध्ला, तपाईँ वर्गको एन्सर निकाल्नु होला, वर्गको सङ्ख्या पत्ता लगाउ सोध्ला, चतुर्भुजको सङ्ख्या निकाल्नु होला, उस्तै उस्तै छ नि त, क्वेसन उस्तै छ होइन, हो त्यो नझुक्किनु होला है। सुरुमा हामी अहिले चतुर्भुजको आयतको सङ्ख्या पत्ता लगाउँदैछौँ र एउटा मेट्रिक्सको साइडमा चित्रहरू जोडिएका छन्, साइडमा मेट्रिक्सहरू बक्सहरूको सङ्ख्या थपिएको छ भने त्यस्तो अवस्थामा हामीले के गर्छौँ, तपाईँले सिधा सिधा कहाँ निकाल्न सक्नुहुन्छ भन्दा यो यस्तो सिधा रेगुलर मेट्रिक्स त तपाईँ पत्ता लगाउन सक्नुहुन्छ नि। कसरी? 1 2 3 4 गर्नुहुन्छ, जोड्नुभयो 10 आयो, ठाडो 1 2 3 4 5 गर्नुभयो, जोड्नुभयो कति आयो 15 आयो। यो र यो 15 इन्टु 10 गुणान गरिदिनु भयो, हेर्नुहोस् त 15 दसन 150, सिधा 150 को 150 त सबैको आयो, आयो कि आएन? 150 को 150 त आयो नि, तर यहाँ बाहिर साइडमा चित्रहरू जोडिएका छन्, जोडिएका छन् भने एकदम ध्यान दिएर हेर्नुहोस् है। यहाँ जोडिएको छ भने 150 को 150 को बाहिर जोडिएको यो आफैमा एउटा भयो कि भएन? एक। ल हेर्नुहोस् यो आफैमा के भयो त एक, एउटा एक। ल हेर्नुहोस् बाहिर जोडिएको यो एक, अनि यो भाग र यो भाग जोडियो 2। ल हेर्नुहोस् यो आफैमा एक, अनि यो भाग र यो भाग जोडियो 2, फेरि यो भाग र यो अगाडिको भागसँग जोडियो 3, फेरि यो भाग र यो अगाडिको भागसँग जोडियो 4, फेरि यो भाग र यो अगाडिको भागसँग जोडियो 5। भनेपछि यसले त 5वटा चित्र बनाउँदो रहेछ। यो बुझ्नु पर्यो है साथीहरू, ध्यान दिएर हेर्ने अगाडि। यो आफैमा एक थियो, यो एउटा चतुर्भुज थियो, फेरि यो र यो अगाडिको जोडियो 2, फेरि यो र यो अगाडिसँग जोडियो 3, फेरि यही भाग चित्र यो अगाडिसँग जोडियो 4, फेरि यही भाग चित्र यो अगाडिकोसँग जोडियो 5। भने यसले कतिवटा चित्र थप्यो त भन्दा 5वटा चित्र थप्यो। थप्यो कि थपेन? 5वटा चतुर्भुज थप्यो, 5वटा आयतको सङ्ख्या थप्यो, थप्यो कि थपेन? बुझ्नुभयो नि त होइन? यो आफैमा 1, यो र यो जोडियो 2, यो र यो जोडियो 3, यो र यो जोडियो 4, यो र यो जोडियो कति भयो त 5। अनि त्यस्तै फेरि यो अर्को छुट्टै छ हेर्नुहोस्, यो आफैमा एक हो, यो फेरि यो आफैमा एक हो नि, यो पनि त चतुर्भुज हो नि, हो कि होइन? यो छुट्टै एउटा चतुर्भुज हो, देख्नुभयो? यो आफैमा एउटा छुट्टै एउटा चतुर्भुज हो 1, फेरि यो भाग योसँग जोडियो 2, फेरि यो भाग योसँग जोडियो 3, फेरि यो भाग योसँग जोडियो 4, फेरि यो भाग योसँग जोडियो 5, फेरि यो भाग योसँग जोडियो 6। भनेपछि यसले कतिवटा थपेछ त? 6वटा। भनेपछि कति भयो? 161। राइट एन्सर चाहिँ कति भयो त?
161। ल 161 कसको आएको थियो साथीहरू? 161 चाहिँ कसको आएको थियो? लभली जनक धामीजीको आएर रहेछ 161, विद्यालय निरीक्षकको आएर रहेछ होइन, अछामी प्रकाशजीको आयो, रेखा चौधरीजीको आयो। अरू साथीहरू कसको आएको थियो? आएको थियो? ल हो, यसरी कि बाहिर आएको चित्रहरू आफैमा एक, फेरि यो भाग र यो जोडियो दुईटा चतुर्भुज, यो र यो जोडियो तिनवटा चतुर्भुज, यो र यो जोडियो चारवटा चतुर्भुज, यो र यो जोडियो पाँचवटा चतुर्भुज, यो र यो जोडियो छवटा चतुर्भुज। कि सर यो जोडिएका चित्रले दुःख दिए भन्ने छ? जोडिएका चित्रले दुःख दिए भन्ने छ कि छैन? छ। कसलाई चाहियो? फास्ट ट्रिक चाहियो? सर यी जोडिएका चित्रले साह्रै दुःख गरे, यस्तो त गर्न नपरिकन फ्याट्टै भन्न पाए हुन्थ्यो जिन्दगीमा भन्ने छ कसैलाई? छ भने छ भन्नुहोस्, म सिकाइदिन्छु। आउँछ, सबको एसएमएस आउँछ। कसको? प्रेमिका। ओहो, नामै प्रेमिका थापा छ अनि एसएमएस आउँदैन त? बहुत दुःख दिएछ सर। ओके, अब दुःख हटाइहाल्छु मैले। ल एकचोटि अझै ल भन्नुहोस् सर, 15 इन्टु 10 कसरी भयो भने तपाईँ क्लासै ढिला आउनुभयो नि त हिमाल थापाजी। हिमाल थापाजी क्लास भर्खर आउनुभयो होला होइन? बिहान उठ्न गाह्रो छ नि त, भ्याकेन्सी पो खुलो त, क्लास 5 बजीदेखि हो बिहान, बिहान उठ्न गाह्रो हुन्छ। अनि त्यही भएर अनि एकछिनपछि त्यो 10 इन्टु 15 कताबाट हो, अर्को कताबाट हो भन्ने छु। लाइभमा बसेको साथीहरूले पढिसक्नुभयो फेसबुकमा, अब तपाईँ अहिले भर्खर क्लास आउँदै हुनुहुन्छ, त्यही हुन्छ, गाह्रो छ नि त। निन्द्राले छोड्दैन, जागिरी पनि खानु छ, सुत्नु पनि छ, गाह्रो छ नि साथीहरू, साह्रै गाह्रो छ यो जाडो महिनामा होइन। यो खास भ्याकेन्सी ठ्याक्कै वैशाख जेठमा होइन, फागुनतिर खुल्नुपर्ने हो कि, फागुन चैततिर खुल्नुपर्ने। यो जाडो पुस माघमा भ्याकेन्सी खुल्छ होइन, यो पुस माघको भ्याकेन्सी खुल्ने भएर नि तपाईँहरूलाई साह्रै गाह्रो छ नि त होइन। ल अब यहाँ हेर्नुहोस्, अब फ्याट्टैवाला चाहियो हो। अब यहाँ हेर्नुहोस् है, एकदम ध्यान दिएर हेर्नुहोस्, म एकैछिन तपाईँहरूले सकेसम्म एकै पटकमा बुझ्ने गरी म तपाईँहरूलाई यहाँ भन्छु है। मैले बुझ्नुभयो भन्दा बुझेँ सर भन्नुहोस् है सबैले एकै पटकमा। ल अब रेगुलर चित्रको बाहिर मेट्रिक्सहरू थपियो, हेर्नुहोस् है, रेगुलर चित्रको बाहिर मेट्रिक्सहरू थपियो, बाहिर नयाँ चित्रहरू जोडिएका छन्, बाहिर नयाँ चित्रहरू थपिएका छन् भने त्यस्तो अवस्थामा के गर्ने, दिमाग लाउनु पर्यो। यहाँ अब एउटा ट्रिक बनाउँछु म, ठ्याक्कै त्यही त हेर्नुहोस् है। पहिला सुरुमा तपाईँले रेगुलर चित्र बाहिर जोडिएको चित्रभन्दा बाहेकको रेगुलर ठुलो चित्रलाई गर्नुहोस्। ठुलो चित्र रेगुलर चित्र भनेको त यहाँबाट सिधा सिधा गर्न सक्नुहुन्छ नि त। ल हेर्नुहोस्, यहाँबाट सिधा सिधा गर्न सक्नुभयो नि, यो थोरै धेरै जति भए पनि यो निकाल्न सकियो कि। त्यसोतर्फ जोड्नुभयो, नम्बरिङ गर्नुभयो, जोड्नुभयो, ठाडोतर्फ नम्बरिङ गर्नुभयो, जोड्नुभयो, यो दुईटा गुणान गर्यो 150 को 150 आयो। तर यदि बाहिर चित्रहरू जोडिएका छन्, बाहिर नयाँ नयाँ मेट्रिक्सहरू थपिएको छ, जोडिएको छ भने त्यस्तो अवस्थामा हामी के गर्छौँ, यहाँ नजिक यो बराबर यो 150 को 150 निकाल्न सक्छौँ। 150 निकाल्न त समस्या छैन, छ त छैन। यदि बाहिर बक्सहरू थपिएको छ भने यो बाहिर जोडिएको चित्र भएको लाइनमा बाहिर चित्रहरू जोडिएको छ भने बाहिर चित्र जोडिएको लाइनमा बक्सको सङ्ख्या गन्दै जाने। के गर्ने? बक्सको सङ्ख्या गन्दै जाने। यदि बाहिरपट्टि चित्रहरू छपिएका छन्, थपिएका छन्, जोडिएका छन् भने त्यो बक्सको सङ्ख्या जोड्दै जाने। जस्तै 1 2 3 4 गन्ने, यहाँ नम्बरहरू गन्दै जाने। यहाँ लेख्नुभयो भने तपाईँहरूले बिगार्ने सम्भावना बढी हुन्छ। हामीले नलेखिकन गन्दै जाने, 1 2 3 4 गन्ने के। यहाँ साथीहरू फेरि यति सिकाउँछु, फेरि इक्जाममा लेख्नुहुन्छ अनि त्यो नम्बरहरूलाई जोडेर एन्सर मिस्टेक गरिदिनुहुन्छ कि, त्यस्तो होइन। बाहिरपट्टि बक्सहरू थपिएको छ भने थपिएको लाइनमा बक्सका सङ्ख्या गन्दै जाने, मात्रै गन्दै जाने। जस्तै 1 2 3 4, अब यो कति नम्बरमा पर्यो? 5, यो 5 भए यो कति? 6, त्यसो भए 6 5 11, एन्सर कति आयो? 161। बाहिरपट्टि बक्सहरू थपिएका छन् भने, बाहिरपट्टि बक्सहरू थपिएका छन् भने थपिएको लाइनमा बक्सको सङ्ख्या गन्दै जाने, थपिएको लाइनमा बक्सको सङ्ख्या गन्दै जाने, 1 2 3 4, अनि बाहिर भएकोमा नम्बर दिने। यो पाँचौँ नम्बरमा पर्यो, यो 6, अर्को एउटा भइदिएको भए 7 हुन्थ्यो, अर्को भइदिएको भए 8, अर्को भइदिएको भए 9, अर्को भइदिएको भए 10।
जति भए पनि त्यही अनुसार नम्बरिङ गरिदिनु भयो भने फटाफट मिलिहाल्छ। खोइ त मुसुक्क हाँस्नुभयो, खोइ मुसुक्क हाँसेको? अब त जोडिएका चित्रले दुःख पनि दिएनन्, जोडिएका चित्रले दुःख पनि दिएनन्, दिए त न्यायको हुन्छ, नासुको तिते त भइहाल्छ नि। मजा आयो, मजा आयो, मजा आयो होइन? भयो। ल अब त्यसै अब यहाँ म अर्को एउटा क्वेसन दिन्छु, यो क्लियर भयो होइन त साथीहरू? अब यस्तो जब क्वेसन आउँदा सबै गर्नु सक्नुहुन्छ नि? मजा आयो सर, बुझियो सर, अब सक्छु सर भन्ने, फेरि इक्जाममा यही क्वेसन आउँदा गर्नु सक्नु भएन भने के गर्ने? तपाईँहरूलाई के गर्ने भन्नुहोस् त? इक्जाममा क्वेसन आएर गर्नु सक्नु भएन भने तपाईँहरूलाई अनलाइनमा उठबस गराउने। ल त्यसमा एउटा एन्सर निकाल्नुहोस् यसको। ल यसको एन्सर निकाल्नुहोस्। मुसुक्क हाँस्नु हो, मुसुक्क हाँस्दै जाने है। ल एन्सर निकाल्दै गर्ने। ल अब त्यसो यसको एन्सर निकाल्नुहोस्। ल फेसबुक लाइभमा हेरिरहेको साथी लाइभ सेयर पनि गरौँ, फटाफट लाइभ सेयर पनि गर्नुहोस् है। ग्रुपहरूमा तपाईँहरू आफू सेयर अप्सनमा जाने, ग्रुपमा गएर यसो सेयर गरिदिने, 8-10 वटा ग्रुप सिलेक्ट गर्ने गरिदिने। धेरै हाँसियो, ठिक छ। ल अब यहाँ अब आलु खाने पालो आयो हेर्नुहोस् है। अब यो चित्रमा फेरि साथीहरूले आलु खानुहुन्छ, मलाई कन्फर्म थाहा छ। सेम चित्र भर्खर सर बुझ्यो भन्ने एकैछिनमा आलु खाइहाल्यो, सर बुझ्यो भन्ने एकैछिनमा आलु खाने हो। ल कि यसलाई तपाईँहरूलाई होमवर्क दिउँ त? यो चित्र होमवर्क दिउँ, यो चित्र होमवर्क गरौँ, सबभन्दा राम्रो आइडिया त त्यो होला नि त होइन? ल यो चित्र चाहिँ तपाईँहरू होमवर्क गरेर लिएर आउनुहोस् अनि भोलि म यहीँबाट कन्टिन्यू गर्छु। एचडब्लु कपीमा एचडब्लु नलेखेको पनि धेरै वर्ष भयो होला, साथीहरूको एचडब्लु यसरी कपीमा माथि नलेखेको धेरै भयो होला होइन? ल यो पनि लेखौँ न, रमाइलो हुन्छ नि त जिन्दगीमा, पुरानो सम्झना आउँछ नि त, बितेका पलहरू होइन? ल यति यो होमवर्क भयो, भोलि म यहीँबाट कन्टिन्यू गराउँछु है, यही क्वेसनबाट भोलि म तपाईँहरूलाई कन्टिन्यू गराउँछु। ओके ल अहिले क्लास भएको साथीहरू लिभ गर्नुहोस्, क्लासमा भएको साथीहरू लिभ गर्नुहोस्। आज क्लास भोलि म यसलाई कन्टिन्यू गर्छु है। एन्सर भोलि भन्छु नि त। यहाँ यसमा तपाईँहरू आलु खाने सम्भावना पनि बढी छ। यहाँ लाइभमा भएको साथीहरूले आलु खाइसक्नु भएको छ, लागेको एन्सरहरू मिस्टेकै छन् कति साथीहरूको, यहाँ झुक्किने छ नि त यसमा, त्यही भएर यसलाई होमवर्क राखियो है। ल अब यति गरौँ, आजलाई क्लास यति गरौँ, साथीहरू लिभ गर्दा हुन्छ। फेसबुक लाइभमा हेरिरहनु भएको साथीहरूले नयाँ क्लासहरू जस्तै अब नासुको हिजै भ्याकेन्सी खुलेको छ होइन, सेक्सन अफिसरको बिनीको तयारी गर्ने साथीहरूले रेकर्डेड भिडियो एक्सेस, अब यसपछि सेक्सन अफिसरको चाहिँ पुरै कोर्स भ्याउन सकिँदैन, लाइभको साथीहरूलाई भनिरहेको छु है मैले। भित्र भएको साथीहरूले लिभ गर्नुहोस् त, म फेसबुक लाइभमा गफ गर्छु एकछिन, अनि त्यसपछि यो होमवर्क भइसक्यो, ल अब लिभ गर्नुहोस् तपाईँहरू। फेसबुक लाइभमा जोडिएको साथीहरू हिजोको नासुको भ्याकेन्सीमा चाहिँ फर्म भर्ने साथीहरू मी लेख्नुहोस् त। हिजो को को साथीहरूले हिजो खुलेको नायब सुब्बाको भ्याकेन्सीमा चाहिँ प्रतिस्पर्धामा सामेल हुने तयारी गर्नुभएको छ? कतिजना साथीहरू हुन्छ? ल लेख्दै जानुहोस् है। यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हिजो भ्याकेन्सी खुलिसकेको छ, अब मजाले लाग्नुपर्नेछ। त्यस्तै सङ्घको सेक्सन अफिसरको तयारी गर्ने चाहने साथीहरूले अब यसपछि हामीसँग स्टडी मेटेरियल सबै छ होइन, म आफै कभर गर्छु, रिकभर गरेर पढ्छु भन्ने चाहने साथीहरूले त्यो पनि लिन सक्नुहुन्छ। बिनीको साथीहरू होइन, सबै साथीहरू चाहिँ जोडिनलाई एम्बिसन गुरुमा शिक्षक सेवा आयोगतर्फका क्लासहरू होइन, ब्याङ्किङ सेक्टरको आरबिबीको क्लासहरू सञ्चालन भइरहेछ। विद्युतमा फर्म चाहिँ कतिले भर्नुभयो? त्यति ठुलो सङ्ख्यामा खुलिरहेछ। विद्युतको फोर्थ फिफ्थ लेभलको क्लासहरू यहाँ सञ्चालन भइरहेछ विद्युतको। यी क्लासहरूमा तपाईँहरू जोडिनलाई एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। नभए अहिले लाइभ भइरहेको यो कुबेर अधिकारी पेज जुनमा लाइभ भइरहेछ, यो लाइभ भइरहेकै पेजमा तपाईँले म्यासेज गरिदिन पनि सक्नुहुन्छ। म्यासेजमा सर म यो कोर्स पढ्न चाहन्छु भनेर तपाईँले म्यासेज गरिदिनु भयो भने हाम्रो अफिसबाट तपाईँहरूलाई स्टुडेन्ट केयर युनिटबाट चाहिँ तपाईँहरूलाई म्यासेज आउँछ, कुन विषय पढ्ने के सबै उहाँहरूले डिटेलमा भनिदिनुहुन्छ। अब नासुको हिजो जुन विज्ञापन भएको छ 256 जनाको हो, त्यो विज्ञापनको आज बेलुकादेखि हामी नयाँ क्लास गर्छौँ। आज बेलुकादेखि न्यू सेसन सुरु हुन्छ नायब सुब्बाको। त्यो न्यू सेसनमा पढ्ने साथीहरू, नयाँ नयाँ साथीहरू जो हुनुहुन्छ, अब जोइन गर्छु भन्ने साथीहरू, उहाँहरूको लागि आज दिउँसोसम्म हामीले विशेष डिस्काउन्ट हिजो मैले लेखाएको छु, कति भनेर लेखाएको छैन मैले, विशेष छुट छ। आफै फोन गरेर तपाईँहरूले विशेष छुटमा चाहिँ क्लासमा जोडिन सक्नुहुन्छ। साथै शिक्षक सेवा आयोगतर्फको तयारीमा जुट्ने साथीहरू, खरदारको, सेक्सन अफिसरको, बिनीको, प्रासको होइन, अन्य कोर्सहरू पढ्दैछु, आरबिबीको होइन, विद्युत प्राधिकरणको चाहिँ चौथो पाँचौँ तहको विद्युतमा त फर्म भर्नु भएको छ नि होइन, हो त्यो साथीहरू पनि हुनुहुन्छ भने तपाईँहरूले यसमा मेरो यही पेजमा तपाईँहरूले मजाले म्यासेज गरिदिन सक्नुहुन्छ। यसमा सर म यो कोर्स पढ्छु भनेर म्यासेज गर्न सक्नुहुन्छ कुबेर अधिकारी पेजमा। नभए च्याटमा अहिले मी लेखिदिनुहोस्, यी कमेन्टमा मी लेखिदिनुहोस्। कमेन्टमा मी लेखिदिनु भयो भने हाम्रो आफै अटोमेटिक रूपमा तपाईँहरूलाई म्यासेज आउँछ। मी मात्रै लेखिदिनु भयो भने तपाईँलाई म्यासेज आउँछ, हाम्रो स्टुडेन्ट केयर युनिटबाट मिसहरूले तपाईँहरूलाई म्यासेज गर्नुहुन्छ। जेको भएर जेको इक्जाम दिने साथीहरूले पनि लेख्न सक्नुहुन्छ है। खरदार, नासु खरदार, कमेन्टमा मी लेखिदिनुहोस्, अफिसबाटै आइहाल्छ। नासुको खरिदारको तयारी गर्ने साथीहरू होइन, शाखा अधिकृतको बिनी प्रास, बिनीको प्रासको हामीसँग नियमित चलिरहेको क्लासहरू है। अब टिएससीको तपाईँहरूलाई माविको, मावि, निमावि, प्राविको तयारी गर्ने साथीहरू, विद्युतको फोर्थ फिफ्थको प्रशासन लेखा दुइटै छ है, फोर्थ प्लस फिफ्थ दुवैको विद्युतको तयारी गर्ने साथीहरूको लागि क्लास छ। अनि आरबिबी ब्याङ्किङतर्फ आरबिबीको चाहिँ तपाईँहरूलाई भीम सर, सरोज सरहरूले आरबिबीको क्लासहरू लिइरहनु भएको छ, विद्युतको क्लास भीम सर लिइरहनु भएको छ। यो क्लासहरूमा मजाले जोडिन सक्नुहुन्छ, टाइममै जोडिने कि जो चाँडो जोड्यो उसले धेरै पढ्न पाउँछ नि त होइन। हो, त्यो भएर तपाईँ टाइममा जोडिन सक्नुहुन्छ। यसको लागि तपाईँले यही कमेन्टमा, अहिले यो लाइभ भइरहेको यही कमेन्टमा एकचोटि मात्र मी लेखिदिए हुन्छ। यसमा मी लेख्नुभयो भने हाम्रो अफिसबाट आफै तपाईँलाई म्यासेज आउँछ होइन। नभए यही पेजमा जाने, पेजको म्यासेजमा गएर सर म यो कोर्स पढ्न चाहन्छु भनेर तपाईँले म्यासेज छोडिदिनु भयो भने हाम्रो अफिसबाट नै तपाईँलाई के आउँछ त भन्दा म्यासेज आउँछ। तपाईँलाई क्लास कसरी, कुन टाइममा को को सरले पढाउनुहुन्छ होइन, सन्तोष खड्का सर, म, बद्री सर, भीम उप्रेती सर होइन, त्यस्तै विजय शर्मा सर चाहिँ सेक्सन अफिसरमा हुनुहुन्छ, विजय शर्मा सर होइन। अब चाहिँ रामचन्द्र खड्का सर शिक्षा एजुकेसनतर्फ हुनुहुन्छ। अझ बेलुका हाम्रो चाहिँ क्विज सेसन तपाईँलाई होम नेपाल सरले बेलुकाको चाहिँ शिक्षाको क्विज सेसनहरू चलाइरहनु भएको छ होइन। त्यसरी चाहिँ तपाईँहरूले मजाले बस्न सबैतिरको कोर्सहरू आफू केमा जोडिन चाहने साथीहरूलाई एउटा डाइरेक्ट टिचरहरूको टिमसँग जोडिएर पढ्न चाहने साथीहरू लाइभमा है, फेरि भित्र क्लास लिभ गर्नु भएको छैन, किन सुनिरहनु मन लागेर हो, सरलाई छोडेर जानै मन लागेन कि क्या हो साथीहरूलाई? भित्र पनि हुनुहुन्छ। यहाँ क्लासभित्रको साथीहरू एडमिसन गरेको साथीहरूले मी लेख्ने होइन, क्लासभित्र आएकोले मी लेख्ने होइन, क्लासभित्र आएको साथीहरूले फोन गर्नु। यहाँ मैले लाइभमा मात्र मी लेख्ने, क्लासको मिले म्यासेज आउँदैन नि फेरि। क्लासभित्र आउनु भएको छ, आज फर्स्ट डे हो, क्लास आइसकेको साथीहरूले जहाँ म्यासेज गर्नुभएको छ मेरो पेजमै त्यहाँ म्यासेज गर्नु, नभए यो नम्बरमा फोन गर्नु होला। लाग्छ फोन लाग्छ, फोन लाग्छ, लाग्छ, लाग्छ साथीहरू फोन लाग्छ, नभए कल ब्याक आइहाल्छ। जो फेसबुक लाइभमा हेरिरहनु भएको छ उहाँहरूले चाहिँ मी लेख्ने, अनि सबै साथीहरूले सेयर गरिदिनु होला है। सरहरूको चाहिँ टिम होइन, Santosh sir, Kuber sir, Badri sir, Ramchandra sir होइन, चाहिँ Bhim sir, Saroj sir, Vijay Sharma sir, अनि यो एउटा टिम हामी विभिन्न फ्याकल्टीका यहाँ सरहरू हुनुहुन्छ, प्रशिक्षकहरू हुनुहुन्छ। यो सरहरूसँग चाहिँ हामी प्रत्यक्ष रूपमा जोडिएर पढ्छौँ भन्ने साथीहरू होइन, लास्ट लास्ट इयर चाहिँ पढेर खुसी भएका साथीहरू होइन, जसलाई म यहाँ सरहरूको टिममा पढेर म खुसी छु भन्ने भयो भने चाहिँ सेयर पक्कै गरिदिने, खुसी नभए चाहिँ छैन पनि भनिदिने। तपाईँलाई जे लाग्छ त्यस्तै फिडब्याक दिएर आफ्नो साथीभाइ सर्कल होइन, एउटा स्कुल कलेजको साथीहरूलाई पनि लो अब एमएसएन गुरुमा सुरु गरौँ, जोड्यौँ भनेर त्यति भन्ने काम चाहिँ तपाईँले मार्केटिङ पनि गरिदिनु होला। ओके, ल यति भन्दै अब म उता फिजिकल क्लासतिर गएँ। आज हाम्रो नासुको हिजो भएको विज्ञापनको फिजिकलको पनि आज हाम्रो फर्स्ट न्यू क्लासको चाहिँ ओरिएन्टेसन क्लास छ। अहिले 36मा सन्तोष सरकै छ, 8 बजे मेरो छ। नयाँ न्यू ग्रुपको चाहिँ भौतिक रूपमा सकेसम्म त हामी सबै साथीहरूलाई अनलाइनमै आउनु भन्छौँ, तर कोही साथीहरू नासुको काठमाडौँमा म भौतिकै पढ्छु भन्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि भनिदिनु होला, आजदेखि नै हाम्रो नयाँ क्लास चाहिँ सुरु हुँदैछ, ठिक छ? ल okay, thank you so much सबैजना साथीहरूलाई।
Recording.